रमाइलो चिज भयो भने त म देखाइहाल्छु हजुरहरूलाई है। हाम्रो भाले गाडी टुकुरिरहेको छ, चाहिँ दुईटा टायर छ पुरा। Hello guys, welcome to my new vlog. After long time तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो यात्रा चाहिँ घोराइदेखि कुइरालीसम्म हुनेछ। आज चाहिँ डोटेमा रमाइलो छ, कुइरालीदेखि यतातिर त्यहाँ चाहिँ जात्रा लाग्छ। हाम्रो गाडी चाहिँ 2607 लगाएर जाँदैछौँ होइन। अनि हजुरहरूलाई मेरो भ्लग चाहिँ सबैले हेरिदिनु होला, धेरै सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। अनि अर्को कुरो चाहिँ मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेको छ होइन। खुसीको खबर सबैजनालाई। यति धेरै छोटो समयमा धेरै माया र ममता दिएको हजुरहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो नमस्कार छ सबैलाई होइन। ल अब चाहिँ हामी हिँड्ने बेला भेट हुन्छ है त गाइज। अब चाहिँ हामी यहाँ घोरैबाट निस्किन लागिरहेको छौँ। गाडीको हालत यस्तो छ, धुलै धुलो खत्तम छ। आज चाहिँ भलक प्योर बन्नेवाला छ। आज चाहिँ हाम्रो दुईजना मान्छे आउला अनि हामी पर्खिरहेको छौँ यहाँ है त। 15,000 20,000। 10 15। माना होला यहाँ गुच पेट गुच।
पत्रो आएको अर्जुन खोलाले पुत लाग्छ। एक नम्बर हाल है। सर सर सरङकोटको सिरेटो। हामी चाहिँ मुलाबारी क्रस गऱ्यौँ। अहिले चाहिँ डोटे मेलामा डह्रो रमाइलो हुनेवाला छ। टोड्के खोलामा, टोड्के खोला क्रस हुँदैछ होइन। चट्ट पाराले हामी चाहिँ अहिले टोड्के खोला क्रस गऱ्यौँ। पहिला चाहिँ खोला अलिक पार हेर्थ्यो, पछि यहाँ चाहिँ यतासम्म खाइदियो खोलाले। चाहिँ हाम्रो लेक साइड हो, माथि मुर्कुटी गाछी चाहिँ यहाँबाट यहाँसम्म छतमा भिडियो बनाउँदै जान्छु। त्यसपछि फेरि तल बस्छु कहाँसम्म भनेपछि लगभग गाछीसम्म होइन। साँझ रमाइलो हुन्छ, फेरि भिडियो आउँछ हजुरहरूको माझमा, त्योमा टेन्सन कति नलिनु होला। रमाइलो चिज भयो भने त म देखाइहाल्छु हजुरहरूलाई है। हामी चाहिँ भाले गाडी दगुरिरहेको छ। चाहिँ दुईवटा टायर छ पुरा, दुईवटा टायर स्टिम टायर दुईवटा। कसैको गाडीमा छ भने देखाउनुहोस्, दुईवटा स्टिम टायर। हामी चाहिँ बस भलगर पऱ्यौँ है। सिटी खतरा हान्छ गाडीले।
सोध्न ओइ कहाँ जाने सोध्न, कहाँ जाने हो तपाईँहरू, कहाँ जाने हो के तपाईँहरू? अरे जाने मान्छे जाने भन् नत्र झार्दै। मान्छेहरू पनि यार च्याङ हुन्छ नि यार। हाम्रो हालत चाहिँ यस्तो छ हेर्नुहोस्, कपालमा औँला पनि छिर्दैन, एउटा काँटो मसिनो काँटो हाल्छु भने नि छिर्न त छिर्छ तर निस्किन्न त्यहाँबाट माथि सिधा निकाल्छ, किनकि धुलोले हामीलाई खतम पारेको छ, धुलोले हामीलाई पुरै खतमै पारेको छ क्या त्यहाँ। धुलो त यस्तो उठ्छ कि धुलो लास्ट उठ्छ कि धुलो यार गाइस। बर्खामा यो 6 महिना बाटो पुरै बन्द हो, हाम्रो त 6 महिना बाटो हो बर्खामा चाहिँ पुरै बन्द हो क्या, हालत खराब हुन्छ यार। अनि हाम्रो चाहिँ अर्को कुरो चाहिँ हाम्रो मुलारीबाट लमै पनि गाडी छुटिसकेको छ आजबाट। म चाहिँ भोलि पर्सि जानेछु, पर्सि फेरि अवश्य भलक फिक्सै हो फेरि। यो धुलो यहाँ चाहिँ लाइन आएको एक वर्ष पनि भएको छैन। अब हामी पुग्ने ठाउँमा चाहिँ अझै पनि लाइन छैन है हाम्रो दाङमा चाहिँ होइन। खोलापारी चाहिँ लाइन छ फेरि, किन छ भनेपछि चाहिँ हाम्रो चाहिँ त्यतातिर चाहिँ प्युठान हो, त्यही भएर लाइन छ, प्युठानमा पुरै लाइन छ, हाम्रो यो त छैन यता चाहिँ। लगाइ चाहिँ अब चाहिँ हामी एकछिनमा भेट हुन्छ भाइ त। यही यो बिर्छ सिङ्गल बाटो हो, गाडी भने गाडी, ए बाइक पनि छिर्दैन कोही कोही ठाउँ त होइन। ए बस आयो भने कोही कोही ठाउँ यसो साइड हेरेर कुना काप्ची च्यापेपछि नै पनि बाइक पनि छिर्दैन हाम्रो यतातिर चाहिँ। हालत चाहिँ यस्तो छ हाम्रो। अब चाहिँ हामी करिब करिब रोकिन डाँडा क्रस गर्दै जाऊँ। यता हेर्नुहोस्, अब यो गाडी सोर्दै जाने हो गाडीले पुरै। यहाँ बाटो यस्तो छ, बाटो अलिक ठुलो भयो भने गाडी बचाऊँ भन्ने, गाडी त बचाउन सकिन्न, बाटो चाहिँ पुरै घुमाएर हो क्या हाम्रो यता। ल हाम्रो चाहिँ मान्छे आउँदै रोकिन डाँडा मान्छे हाम्रो चाहिँ आयो लोकल मान्छे। ल हामी चाहिँ रोकिन डाँडा क्रस भयो, यति भएपछि यहाँ आयो। बाटो चाहिँ ठिकै छ, सम्म छ, कोही कोही ठाउँ कोही ठाउँ खाल्टाखुल्टी छ होइन।
तर बाटो सानो छ क्या हाम्रो चाहिँ यतातिर, बाटो चाहिँ एकदम सानो। हामी चाहिँ यताबाट मुर्कुटी निस्किने बाटो चाहिँ थुप्रै छ, दुई ठाउँबाट छ, दुई ठाउँ तिन ठाउँबाट छ। चक्क छ है चक्क। यिनीहरू चाहिँ बर्खामा यस्तो उर्लेर आउँछ, यिनीहरू चिरा चाहियो, यता बाटै हुन्न कि बर्खामा त यहाँ बाटोको नाम निशानै हुन्न यहाँ त। पहिला सुरुमा बाटो अलिक तल बाटो, अलि माथि अलि माथि गर्दा गर्दा भर्साकी माथि आइगएको छ, अब चाहिँ अलि माथि चाहिँ जान्छ होला अर्को साल चाहिँ। यहाँ आइपुगिसकेको छ अहिले चाहिँ होइन, तल्लो गाउँमा यहाँ माथिल्लो गाउँ चाहिँ एउटा टर्निङ बाटो पर्छ हामीलाई। माथिल्लो टर्निङ लागेपछि हाम्रो चाहिँ यहाँ आउँछ होइन। सिन्दुर चाहिँ राम्रै देखिन्छ कि त्यो होस् होइन। ल हामी चाहिँ झिँ आइपुगिसकेको छौँ। हामी अलि पारी गएर भेटिन्छौँ है त। Guys love lots of love guys है।
खाएर चाहिँ हामी नाचगानतिर लाग्छौँ। हामी चाहिँ अहिले कुइराले आइपुगेर नाचगानतिर जान लागेको छौँ। बाटोमा भिडियो बनाउनु पाइएन। अब चाहिँ हामी बाटोमा अब नाचगानतिर लाग्छौँ अनि त्यसपछि नाचगानको भिडियो हेर्नुहोस् है त गाइज एकछिन है।
म देखिन के यार, म देखिन।
जाऊ के जाऊ, नाच्न जाऊ, नाच्न जाऊ के, नाच्न जाऊ न।
अहिले जान्छु, अहिले जान्छु लास्टमा।
तेरो छोरी यो डक्क भोलि भलकमा जगाइदिइहाल्नुपर्छ।
यस्तो यस्तरी म पनि एक हान्छु ल।
ल ल आएन कि राम्रोसँग यार, यो नदिएको खै आउँछ क्या, अँ क्या चोस स्याबास, ल ल स्याबास,
हुँदैछ है, हुँदैछ, चलपल हुँदैछ।
हल्का।
होइन र?
यो पनि त नाच होइन? अरू केही थाहा छैन, दुई बहिनी हो त्यसो भने। मैले चिनाइदिए मात्रै कसरी नचिने भन्छ होला दुई बहिनी।
सब सकेको छ। यहाँ चाहिँ नाच हेरेर आएर टक्कै चाहिँ म पनि सुत्छु। मेरो बेड चाहिँ यहाँ छ, रेडी छ।